विश्वस्त सूत्रबाट यो जानकारी भएको छ कि धनकुटामा मदनचोकबाट आँधीबेरी सिर्जना गर्दै नेकपा एमाले 2082 कार्तिक 15 गते शनिबार 11 बजे मदनचोकबाट ठुलो जुलुस धनकुटा जिल्लाभरिका सबै गाउँपालिका नगरपालिकाबाट मानिसहरूको जुलुस प्रदर्शन हुने भएको छ। गाउँ गाउँबाट टोल टोलबाट सक्ने जति जम्मै एमाले हिमायतीहरू चाहिँ सबै आफ्नै जेबबाट खर्च गरेर बसहरू भए उठाएर बसहरू, गाडीहरू, मोटरसाइकल, स्कुटीहरू लिएर टोल टोलका मानिसहरू जम्मै भेला हुने भएका छन् र यो उत्साह र तमास देखेर अरू सबै मानिसहरू पनि हेर्नको लागि धनकुटा जान रहर गरिरहेको छन्। बृहत रेली हुने गरिएछ। यो नेकपा एमाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै जिल्ला जिल्लामा र प्रदेश प्रदेशमा एमालेको लहर उठिरहेको छ र विरोधीहरूलाई यसलाई देख्न नचाहे पनि, जति झोले भनेर गाली गरे पनि, दबाए पनि यो अचम्मको वस्तुको रूपमा देखिएको छ। नेकपा एमाले वास्तवमा घर घरमा गाउँ गाउँमा छन् भनेर भनिन्छ। उनीहरूले भन्ने गरेका छन्, नेकपा एमाले मात्र देशको विकास गर्न सक्छ। नेकपा एमाले देशभरि बाटोघाटो पुल पुलेसहरू बनाएका छन्, सपना देखाएका छन्, वृद्धहरूलाई भत्ता, सुरुङ मार्ग, त्यस्तै गरेर विभिन्न किसिमका खानीहरू, ग्यासहरू, पेट्रोलहरू उत्खनन गर्ने, रेल देशमा कुदाउने योजनाबद्ध तरिकाले अगाडि बढिरहेकोमा देशी विदेशी शक्तिहरू लागेर एमालेलाई पछार्न लागे तापनि सम्पूर्ण एमालेहरू कसैले किनेर बनेका होइनन्। जतिसुकै जसुकैले झोले भनेर गाली गरे पनि आफ्नो लक्ष्य, उद्देश्य र सिद्धान्तहरू छोडेको छैनन्। त्यही रूपमा धनकुटामा पनि एउटा शक्ति प्रदर्शन हुन लागेको भनिन्छ। हजारौँ बसहरू, गाडीहरू, मोटरसाइकल र भेहिकलहरू आउने भएका छन्। यो अचम्मको कुरो छ, अचम्मको चिजबाट बनेको एमाले रहेछ भनेर सबैले भन्ने।